यदि मुटु कमजोर छ भने चाहिँ नेपाली क्रिकेट टिमको गेम नहेर्ने होला। This is the warning है, this is the warning. नहेर्नु होला, भुलेर पनि नहेर्नु होला। I literally got goosebumps guys. How Nepal won this match. Almost Nepal गेमको 3/4 पार्ट चाहिँ कतारले कन्ट्रोल गरेको थियो। Yeah we got wicket in 9-10th over. Sandeep लामिछानेले wicket लिए, हामीले विकेट लियौँ, फाइट ब्याक गरिरहेको थियौँ, बट स्टिल कतार नै फेभरेट देखिन्थ्यो लगभग 14-15 ओभरसम्म। र कुनै म्याजिक हुन आवश्यक थियो यदि नेपाली क्रिकेट टिमले त्यो गेम जित्नको लागि, र म्याजिकै गरे सन्दीप लामिछाने र इभन नन्दन यादवले पनि म्याजिक गरे भन्छु म चाहिँ। आफ्नो पहिलो स्पेलमा त्यति एक्सपेन्सिभ भएका नन्दन यादव दोस्रो स्पेलमा जम्मा 3 ओभरमा 12-13 रन खर्चिए, त्यसमा पनि उनको अन्तिम ओभरमा 10 रन गएको थियो। नभए बिचको 2 ओभरमा जम्मा 3-4 रन दिएर उनले विकेट लिन सफल भएका थिए, जसले गर्दाखेरि चाहिँ नेपाली क्रिकेट टिम गेममा फर्कियो। सन्दीप लामिछानेको उत्कृष्ट स्पेल त छँदै नै छ, तर नन्दन यादवको उत्कृष्ट कमब्याक स्पेल, दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट फिल्डिङ, ब्याक टु ब्याक 4वटा म्याचमा 4वटा रन आउट। विश्व क्रिकेटको अहिलेसम्मको सिचुएसन हेर्ने हो भने कतिचोटि हामीले यस्तो ब्याक टु ब्याक रन आउट्सहरू देख्न पाउँछौँ। सायदै कुनै टुर्नामेन्टमा यस्तो भएको होला, सायदै कुनै प्लेयर्सले यस्तो फिल्डिङ गरेको होला। Right now one of the best fielder of cricketing world हामीले भन्न सक्छौँ दिपेन्द्र सिंह ऐरीलाई। What a effort by entire team. जे सिचुएसन जेसुकै भए पनि नेभर गिभ अप एटिट्युड हामीले देखिरहेका छौँ। यो निकै नै पोजिटिभ छ। यो टुर्नामेन्टमा धेरैचोटि कमब्याक भइसक्यो, धेरैचोटि कमब्याक गरेर नेपाली क्रिकेट टिमले जितिसक्यो। अलिकति यो कार्डियक किड्सवाला ट्याग चाहिँ हटाउनै पर्छ। कोचले त भनिराख्नु भएको थियो, बट अझै पनि प्लेयरले त्यो बानी भने हटाउलान् जस्तो छैन, हार्ट एट्याक नै दिलाउँछन् जस्तो छ हामी नेपाली क्रिकेट फ्यानलाई। गाह्रो भइसक्यो, अब त अलिक सहज गरेर जित्नु पर्यो। आज त कतार हो, आनन्दले जितिन्छ भनेर हेरिरहेको, 148को राम्रै टार्गेट थियो, डिफिकल्ट पिच छ भनेको, आएर ड्याङ ड्याङ हानिदियो, दुइटै ओपनरले 50-50 रन बनाए। कसरी हार्यो अझै I mean disbelief, कसरी नेपालले कमब्याक गर्यो। Oh my god, what a game, what a comeback, what a fight back. And जुन चिज चाहिँ हामी नेपाली क्रिकेट टिमको लागि अलिकति कन्सर्निङ भइरहेको थियो नि, सन्दीप लामिछानेको फर्म, यो म्याचमा निकै नै उत्कृष्ट कमब्याक गरे सन्दीप लामिछानेले। अब नेक्स्ट म्याच ओमनसँग छ, राम्रो टचमा देखिरहेको छौँ, एउटा हाम्रो टिम राम्रो टचमा देखिरहेको छ, एउटा इन्टायर टिमले नै उत्कृष्ट पर्फर्म गरिरहेको छ र प्रत्येक म्याचमा डिफ्रेन्ट म्याच विनर हामीले पाइरहेका छौँ। साना साना क्यामियोहरू देखिरहेका छौँ, जस्तै गुलसन कुमार झाले राम्रो नकहरू खेलिरहेका छन्, दिपेन्द्र सिंह ऐरीको फिल्डिङ, सन्दीप लामिछानेको बलिङ, दिपेन्द्र सिंह ऐरीको बलिङ होइन, इभन रोहित कुमार पौडेल, कुशल भुर्तेलको फिल्डिङ। आज रोहित कुमार पौडेलको राम्रो ब्याटिङ देख्न पायौँ हामीले। आसिफ शेख पनि राम्रै टचमा देखिरहेका छन्। अबको लगभग आगामी दुईवटा म्याचहरू बाँकी छ, एउटा समूहसँग, एउटा ओमनसँग। सम्भवतः हामी अब 2026को वर्ल्ड कप त खेल्ने नै छौँ। अलरेडी हाम्रो 6 पोइन्ट भइसकेको छ, हामी खेल्छौँ। 2026को वर्ल्ड कप त पक्कै पनि खेल्ने नै छौँ, तर यो टुर्नामेन्ट पनि हामी विजेता भएर जानुपर्छ। इन्टायर एउटा राम्रो टिम इफोर्ट देखिरहेको छ। अब बाँकी रहेका दुईवटा गेममा पनि उत्कृष्ट पर्फर्मेन्स गर्नुपर्छ। तर यो कार्डियाक किड्स जस्तो बिहेभ चाहिँ हामीले अब देखाउनु छोड्नुपर्छ, अलिकति इजिली म्याच जित्ने बानी बसाउनुपर्छ। नेपाली क्रिकेट फ्यानलाई पनि अलिकति चैनको सास फेर्न देऊ न हाम्रा प्लेयर्सहरू, बिन्ती छ। र आगामी गेमको लागि बेस्ट अफ लक। अहिलेको लागि बाई बाई।